ल सबैलाई जय मसीह। आज अलिकति भिन्दै विषयमा हामी हेरौँ, छोटो हुनु चाहिँ यो लामो विषय हो। यो पढ्दाखेरि यसको बारेमा हामीले अध्ययन गरेर गयौँ भने एकदमै यो लेन्दी हुन्छ, बहुत लामो सन्देश हुन्छ। हाम्रो टाइम बेसी छैन पनि। आज चाहिँ हामी पढ्नेछौँ यो कुरा हरेक क्रिस्चियनले जान्नुपर्ने कुरा, हरेक प्रभुलाई विश्वास गरेको मान्छेले चाहिँ जान्नुपर्ने। हुनु त हामी सबैलाई थाहा छ, तर यसको बारेमा हामीले कसरी व्याख्या गर्ने, कसरी यसको बारेमा कसैले सोध्यो भने असल उत्तर हामी दिनु सक्ने भन्ने कुराहरू हामीलाई कतिचोटि थाहा हुँदैन। अनि त्यसले गर्दाखेरि आज हामी त्यो विषयलाई खोदल्ने प्रयास गर्नेछौँ, ताकि हामीलाई अरू कसैलाई पनि त्यसको बारेमा केही भन्नु बुझाउनु हामीलाई सजिलो होस्। त्यो चाहिँ के हो भन्दाखेरि ट्रिनिटी अथवा त्रिएक परमेश्वर, तीन परमेश्वरको बारेमा हामी आज प्रयास गर्नेछौँ बुझ्ने। अनि हामीले कतिचोटि यो बारेमा हामीले बुझेको छौँ पिता पुत्र पवित्र आत्मा भनेर, होइन? तर त्यसलाई चाहिँ अब बाइबलबाट हामीले बुझ्नु प्रयास गर्दाखेरि चाहिँ, बाइबलबाट कसैलाई बुझाउनु प्रयास गर्दाखेरि चाहिँ हामीले कुन कुन खण्डहरू पढ्न सकिन्छ र बाइबलमा कहिलेदेखि चाहिँ त्रिएक परमेश्वर हुनुहुन्थ्यो, होइन? यता नयाँ नियममा आएर मात्रै त्रिएक परमेश्वरलाई हामीले देखेको हो कि पुरानो नियममा अथवा कहाँदेखि हामी त्यो कुरा देख्न सक्छौँ भन्ने कुरालाई आज हामी बुझ्ने प्रयास गर्छौँ। र छोटकरी समय कम्ती भएको कारणले गर्दाखेरि एकदमै तपाईँहरूको कान ठाडो ठाडो बनाएर सुन्नुहोस्, अनि यो पदहरू पनि राख्नु सक्नुभयो भने राख्नुहोस्, ताकि त्यसले तपाईँहरूलाई सहयोग पुर्याउँछ भविष्यमा कसैले यसको बारेमा सोध्यो भने, होइन? अब सबभन्दा पहिले चाहिँ हामी यहाँनिर कहाँदेखि पढ्छौँ भन्दाखेरि मत्तीदेखि पढ्छौँ। ल, मत्ती 28 अध्यायदेखि। मत्ती 28 अध्यायमा चाहिँ यहाँनिर बताइएको छ। मत्ती 28 अध्यायको 19मा हामी हेर्छौँ पहिले।
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
यहाँनिर चाहिँ के भन्यो भन्दाखेरि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भन्ने कुरा आयो। अब यहाँदेखि चाहिँ हामीले के कुरा जान्यौँ भन्दाखेरि अब परमेश्वर एक परमेश्वर तीन रूपमा हामी देख्छौँ है। प्रभु यीशु ख्रीष्ट जब यूहन्ना 14 अध्यायमा गएर पढ्यौँ भने प्रभु यीशु ख्रीष्टले चाहिँ भन्नुभयो, म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई शान्तिको आत्मा पठाउनुहुनेछ, अनि उहाँ चाहिँ तिमीहरूमा रहनुहुनेछ र उहाँले तिमीहरूलाई सबै कुराहरू मैले भनेको सम्झना गराउनुहुनेछ र तिमीहरूलाई सिकाउनुहुनेछ भनेर त्यहाँ भनिएको छ, होइन? अनि अब कतिजनाको कन्सेप्ट यो हुन्छ, पवित्र आत्मा चाहिँ जब पेन्टिकोसको दिन आयो प्रेरित 2 अध्यायमा, त्यहाँदेखि मात्रै पवित्र आत्माको सुरु भयो भन्ने, होइन? तर पवित्र आत्मा चाहिँ कहिले हुनुहुँदो रहेछ? अब त्यहाँ अलिकति जाउँ हामी। त्यहाँ पवित्र आत्मा चाहिँ कहिले हुनुहुन्थ्यो भन्दाखेरि त्यहाँनिर त्रिएक परमेश्वर उत्पत्ति 1 अध्यायमै हामी देख्छौँ। अब यहाँ कहाँदेखि देख्छौँ है, अब हेरौँ है। अब यहाँ कहाँदेखि हेरौँ भनेदेखि 1 अध्यायको 1 र 2लाई पढिदिनुहोस् त।
आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो तथा समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो।
यहाँनिर के भन्यो? The spirit of God was hovering over the face of the waters. परमेश्वरको आत्मा चाहिँ यहाँनिर पानी माथि माथि घुमिरहन्थ्यो अरे। अब हेर्नुहोस्, परमेश्वरको आत्मा, पवित्र आत्माको सुरुवात कहिले थियो रहेछ त? आत्मा कहिले थियो रहेछ त परमेश्वरको आत्मा, होइन? त्यो कुरा अब याद गर्नुहोस्। अब यहाँनिर हामीले एउटा आत्मिक मिनिङमा हामीले हेऱ्यौँ भने अब प्रभु यीशु ख्रीष्टलाई पनि देख्छौँ हामी यहाँनिर। कसरी देख्छौँ भन्दाखेरि यहाँनिर परमेश्वर, यहाँनिर एउटा ठुलो ज्योति भनेको छ, त्यो ज्योतिले चाहिँ प्रभु यीशु ख्रीष्टलाई देखाउँछ है। अनि अब अर्को कुरा चाहिँ अब यूहन्ना 1 अध्यायमा गएर पढ्यौँ भनेदेखि त्यहाँनिर 1 अध्यायको 1-2 हामीले पढ्यौँ भने त्यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुँदो रहेछ। फेरि हेर्नुहोस् है, in the beginning was the Word and the Word was with God and Word was God. आदिमा वचन थियो, औ वचन परमेश्वरसँग थियो, औ वचन नै परमेश्वर थियो भनेर भनेको छ। भनेपछि the Lord Jesus was there in Genesis chapter 1 verse 1 मा, and the Holy Spirit was already there and the God the Father was also there. प्रभु यीशु ख्रीष्ट पनि त्यहाँनिर हुनुहुन्थ्यो। सृष्टि जब त्यहाँनिर भयो अनि त्यहाँनिर पवित्र आत्मा पनि हुनुहुन्थ्यो, त्यहाँदेखि अन्त पिता परमेश्वर पनि त्यहाँनिर हुनुहुन्थ्यो। अब हेर्नुहोस् है, अब यहाँदेखि तपाईँहरूले उत्तर दिनु सक्नुहुन्छ, पवित्र आत्मा, पिता पुत्र पवित्र आत्मा चाहिँ हामीले यो अहिले देखेको, अहिले जानेको नयाँ शिक्षा होइन, यो पुरानो शिक्षा हो, पुरानो सच्चाइ हो कि उत्पत्तिदेखि नै हाजिर हुनुहुन्थ्यो, उहाँहरूको अस्तित्व थियो है। यो चाहिँ परमेश्वरको वास्तविक अस्तित्वको कुरा म आज तपाईँहरूलाई भन्नु लाग्दैछु। अनि यहाँनिर चाहिँ अब यो एउटा प्रमाण भयो पिता पुत्र पवित्र आत्माको बारेमा तपाईँहरूले कसैलाई बताउनु सक्ने। अब अरू त्यस्ता प्रमाणहरू हामी हेर्दैछौँ। लुका रचित सुसमाचार 3 अध्यायको 22 यहाँनिर अब के भनेको छ हेर्नुहोस् है।
र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लिनुभयो अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु।
अब यहाँनिर अब अर्को तिनवटा रूप अब यहाँ पनि तपाईँहरूले देख्नुहुन्छ। प्रभु यीशु ख्रीष्टले ब्याप्टिजम गर्नु हुँदाखेरि भएको यो घटना हो हैन। यहाँनिर त्यति बेला के भयो भन्दाखेरि प्रभु यीशु ख्रीष्ट नदीमा हुनुहुन्थ्यो, यर्दन नदीमा बप्तिस्मा गर्नु हुँदै थियो। अनि त्यति बेला के आयो भन्दाखेरि एउटा फिजिकल रूपमा चरा ढुकुर जस्तो एउटा रूपमा पवित्र आत्मा आएर उहाँको कहाँ बस्यो अरे? काँधमा बस्यो हैन। त्यहाँदेखि अन्त फेरि परमेश्वरको अन्त आवाज आयो त्यहाँनिर पनि फेरि हेर्नुहोस् है। अब यो अर्को प्रमाण है पिता पुत्र पवित्र आत्माको। अब परमेश्वरको आवाज आयो, के आयो भन्दाखेरि this is my beloved son in whom I am well pleased, यिनी मेरा प्रिय पुत्र हुन् जसमा म अति नै खुसी छु। अब हेर्नुहोस् है, सजिलो भएन त पवित्र त्रिएक परमेश्वरको बारेमा कसैलाई बुझाउनु? यहाँ पनि तपाईँहरूले तिनटै परमेश्वरलाई देख्नुहुन्छ, तिनटै परमेश्वरको अस्तित्वलाई अथवा परमेश्वरको वास्तविकतालाई यहाँ पनि देख्नुहुन्छ। यहाँ पनि पुत्र हुनुहुन्छ, पवित्र आत्मा पनि त्यहाँ आउनुभयो र परमेश्वर पनि त्यहाँ आउनुभयो। हेर्नुहोस् है। अब यहाँनिर उत्पत्तिमा यहाँनिर अर्को एउटा खण्ड म यहाँ तपाईँहरूलाई अर्को पनि एउटा प्रमाण देखाउँदैछु। अब 1:26 उत्पत्ति 1:26 हेर्नुहोस् है। अब यहाँनिर
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रो प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
अब यहाँ पनि अब परमेश्वरलाई एउटा प्लुरल फर्ममा अथवा के भन्छ बहुवचनमा होइन, बहुवचनमा तपाईँहरूले यहाँ देख्नुहुँदैछ। यहाँ के भन्नुभयो परमेश्वरले? Let us, ours भन्नुभयो यहाँनिर, ल हामीले भन्नुभयो यहाँनिर है। अनि यहाँनिर पनि के देख्छौँ भन्दाखेरि परमेश्वरको वास्तविक स्वरूप हामी देख्छौँ। पिता भएर पुत्र पठाउनु भयो र पुत्र भएर पवित्र आत्मा पठाउनु भयो। सबै कुराहरू यहाँनिर ठ्याक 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 लेभलमा हामी देख्छौँ। हेर्नुहोस् है। अब यहाँनिर अचम्मको कुरा के छ भन्दाखेरि मान्छेले अब के भन्नु सक्ला भने परमेश्वरले चाहिँ किन पुत्रलाई नै पठाउनु पर्यो है, किन पुत्रलाई नै पठाउनु पर्यो? किनभनेदेखि परमेश्वरको योजना त्यस्तै थियो, पुत्रलाई पठाउनु पर्यो है। अनि यहाँनिर चाहिँ के गर्नुभयो भन्दाखेरि परमेश्वरले यहाँनिर के भन्नुहुँदैछ भने and God said let us make man in our image. लु हामी मानिसहरूलाई हाम्रै स्वरूपमा बनाऊ भन्नुभयो। यहाँनिर पनि तपाईँहरूले हामी र हाम्रो भन्ने शब्द परमेश्वरले चलाउनु भएको छ। जति बेला मानिसको अस्तित्व नै छैन, मानिसको सुरुवात नै छैन, अब जस्ट प्लान मात्रै हुँदैछ, त्यति बेला नि परमेश्वरले के भन्नुभयो? हामी र हाम्रो स्वरूपमा बनाऊ, ल हामी बनाऊ, हाम्रै स्वरूपमा बनाऊ। अनि यहाँनिर पनि तपाईँहरूले के देख्नु सक्नुहुन्छ भन्दाखेरि पिता पुत्र पवित्र आत्मा। भर्स 1 र 2 मा चाहिँ त्यहाँनिर पिता पुत्र पवित्र आत्मा देख्नुभयो। त्यहाँनिर कसरी भन्दाखेरि आदिमा वचन थियो, औ वचन परमेश्वरसँग थियो भन्दाखेरि त्यहाँ प्रभु यीशु ख्रीष्टको हाजिर भयो। अनि यहाँनिर अर्को कुरा, अघि यहाँनिर कोही थिएन भने त्यहाँनिर अर्को कुरा चाहिँ परमेश्वरको आत्मा चाहिँ पानी माथि माथि घुमिरहन्थ्यो है। एक अध्यायमै उत्पत्ति 1 पदमै 1 र 2 पदमै त्यहाँनिर त्रिएक परमेश्वरको रूपलाई तपाईँहरूले त्यहाँनिर बताउनु एकदमै स्पष्टसँगले बताउनु सकिन्छ है। अब रोमी 8:9 मा
यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन।
हेर्नुहोस्, यहाँनिर पनि परमेश्वरको आत्माको कुरा आयो। अब परमेश्वरलाई हिब्रू भाषामा चाहिँ के भनिन्छ भनेर भन्दाखेरि परमेश्वरलाई चाहिँ हिब्रू भाषामा इलोहम भनेर भनिन्छ हैन, इलोहम भनेर भनिन्छ। इलोहमको मिनिङ चाहिँ के हो भन्दाखेरि the God more than one is call Elohim. एकभन्दा धेरै भइसक्नु भएपछि चाहिँ उहाँ चाहिँ त्यसले गर्दाखेरि त्यो चाहिँ इलोहम भनेर भनिएको हो। अनि त्यसले गर्दाखेरि परमेश्वरको अस्तित्वको बारेमा यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामी हरेक क्रिस्चियनले बुझ्नुपर्छ अनि कसैले भन्यो भने हामी भन्नु सक्नुपर्छ। Three God, three in one and one in three. अचम्मको कुरा छ क्या हो। त्रिएक परमेश्वर, एकमा तिन, तिनमा एक। अनि यहाँनिर अब त्यसो परमेश्वरको अस्तित्व चाहिँ यस्तो अचम्मको छ। अनि परमेश्वर यो धरतीमा आउनु भएन, मानिसहरूसँग प्रकट हुनु भएन, तर उहाँ चाहिँ कसरी प्रकट हुनुभयो भन्दाखेरि उहाँ चाहिँ आफ्नो पुत्रद्वारा प्रकट हुनुभयो। सायद परमेश्वर नै यो धरतीमा त्यसरी आउनु भएको थियो भनेदेखि यो संसारको मान्छेहरू सबै मर्थ्यो होला, नाश हुन्थ्यो होला। किनभने मोसालाई नि के भन्नुभयो, तिमीले मलाई मेरो अनुहार हेऱ्यौ भने त तिमी मर्छौ भन्नुभयो, होइन होइन भाइ? अनि परमेश्वरको अनुहारलाई मानिसहरूको यो पापको कारणले गर्दाखेरि त्यो कुरालाई मान्छेले सहन गर्नु सक्ने थिएन सायद। अनि त्यसले गर्दाखेरि परमेश्वरले for God so loved the world that he gave his only begotten son, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो है। अनि तर पवित्र आत्मा चाहिँ पेन्टिकोसको दिनभन्दा अगाडि चाहिँ उहाँ चाहिँ पवित्र आत्मा चाहिँ आउनुहुन्थ्यो, फेरि जानुहुन्थ्यो। उहाँलाई जति बेला उहाँ आउनुपर्ने जरुरी हुन्थ्यो त्यति बेला आउनुहुन्थ्यो, जानुहुन्थ्यो। तर पेन्टिकोसको दिनदेखि उसो चाहिँ पवित्र आत्मा आउनुभयो। र अहिले चाहिँ कतिजना पवित्र आत्मा आऊ, म पवित्र आत्मा तिम्रोमा हु खनाइदिन्छु भनेर यता पनि मान्छे लडाउँछन्, उता पनि लु तिमीलाई पवित्र आत्मा भनेर हु गर्छ, उता पनि बडरङ लड्छ होइन। अस्ति मैले एक हप्ता ट्रेनिङ गरिरहेको भिडियो पनि देखिरहेको थिएँ, त्यो उनीहरूको त्यो सेक्रेट भिडियो लिक भएछ क्या, यङहरूलाई पुरा राखेर सिकाइरहेको रहेछ क्या, पास्टरले लड्नु सिकाइरहेको रहेछ, यसो गर्दाखेरि लड्नुपर्छ, यसो गर्दाखेरि लड्नुपर्छ भन्ने त्यो भिडियो लिक भएछ उनीहरूको। अनि पवित्र आत्मा चाहिँ त्यसरी आउने होइन, त्यसरी आउनुहुन्न। मान्छेले आइज भन्दाखेरि आउने, जा भन्दाखेरि जाने होइन। तर हामीले जब विश्वास गऱ्यौँ, विश्वास गरेको दिनदेखि पवित्र आत्माको छाप लगाइएको हुन्छौँ हामी, होइन। अनि यहाँनिर पवित्र आत्मा चाहिँ अथवा यहाँनिर यस्तो प्रकारले हामीले त्रिएक परमेश्वरको बारेमा हामी जान्नु सक्छौँ। उत्पत्ति 3:22 पनि हेर्नुहोस् त, त्यहाँ पनि छ प्रमाण।
तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ।
है, यहाँनिर पनि हेर्नुहोस् 3:22 मानिस हामी जस्तै भन्नुभयो यहाँ पनि परमेश्वरले। हेर्नुहोस् है, अब उत्पत्ति 11:7 मैले यहाँ 11
आओ, तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्।
यहाँनिर नेपालीमा त्यति मजाले बुझेन, इङ्ग्लिसमा चाहिँ let us go down भनेर भनेको छ। यहाँ पनि लो हामी तल जाउँ र तिनीहरूको भाषा खलबल पारिदिउँ र एकअर्कामा तिनीहरू नबुझुन्। अब यहाँ पनि परमेश्वरको के अस्तित्व देख्छौँ भन्दाखेरि त्रि एक परमेश्वर पिता पुत्र पवित्र आत्माको अस्तित्वलाई हामी यहाँ पनि देख्छौँ है। अब प्रस्थान 33:20
अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवितै रहन सक्दैन।
यहाँनिर चाहिँ मैले अघि जो भन्दै थिएँ होइन, यदि परमेश्वर आफै नै यो धरतीमा आउनुभएको थियो भने मानिसहरूले जब उहाँको स्वरूपलाई, उहाँको मुहारलाई देख्थ्यो, मानिस सायद बाँच्नु सक्ने थिएन। तर परमेश्वरले मानिसलाई नष्ट गर्नु होइन, मानिसलाई बचाउनु चाहनुभयो। त्यसले गर्दाखेरि God sent his son as a man. परमेश्वरले आफ्नो पुत्रलाई त्यत्रो विभिन्न प्रकारको चमत्कारद्वारा यो संसारमा ल्याउनु भयो। कसरी भन्दाखेरि कन्याद्वारा जन्मिनु भयो उहाँ, होइन? अनि त्यहाँदेखि मानिसहरूसँग नै हिजो हाम्रो बाइबल अध्ययनमा जो जो आउनुभयो, मानिसहरूको बिचमै उहाँ हुर्किँदै बढ्दै जानुभयो, होइन? अनि उहाँको जीवनद्वारा चाहिँ के होस् अरे, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। यूहन्नाले त्यसो भने होइन र, उहाँमा जीवन थियो र त्यो जीवन चाहिँ मानिसहरूको ज्योति थियो। अनि यूहन्नाले अर्को पोइन्ट गर्छन् कहाँ भन्दाखेरि प्रभु येशू ख्रीष्ट हो जो उहाँ आउनु हुँदैछ, उहाँ चाहिँ उत्पत्ति 1 अध्यायमा पनि हुनुहुन्थ्यो है भनेर भन्दैछ त्यहाँनिर। उत्पत्ति 1 अध्यायमा मात्रै होइन, उत्पत्ति 1 अध्यायको एक पदमै उहाँ चाहिँ हाजिर हुनुहुन्थ्यो। भनेपछि he was before the beginning. मैले त्यो कुरा पहिले नै भनेको थिएँ, उहाँ चाहिँ सुरुवातभन्दा पनि, सुरुभन्दा पनि पहिलेदेखि नै हुनुहुन्थ्यो, कहिलेदेखि हुनुहुन्थ्यो उहाँ। हेर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि त्यो चाहिँ त्रिएक परमेश्वरको बारेमा यूहन्नाले पनि गवाही दिँदैछन् है। अनि त्यसले गर्दाखेरि परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। प्रभु येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता हुनुहुन्थ्यो भनेर यहाँनिर बताइन्छ। अनि परमेश्वर सबैतिर हुनुहुन्छ भनेर भजनको पुस्तक 139:7 त्यहाँनिर बताइएको छ। अनि उत्पत्ति 1 अध्यायमा हामीले तीन परमेश्वर हामी देख्न सक्छौँ हो। अनि यो त्रिएक परमेश्वर भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको एउटा के हो, मास्टरपिस योजना हो यो। अनि कति अचम्मको अस्तित्व परमेश्वरको रहेछ त हेर्नुहोस्। अनि यसरी धेरै जग्गा हामीले परमेश्वरको अस्तित्वको बारेमा अझै हेर्न सक्छौँ, बुझ्न सक्छौँ। यो अरूले पनि यो विषयमा, दाजुभाइहरूले पनि यो विषयमा अझै अध्ययन गरेर ल्याउनुहोस्, एकदमै इन्ट्रेस्टिङ छ। अनि कतिचोटि हामी भन्छौँ पिता पुत्र पवित्र आत्मा, तर यसको बारेमा हामीले बाइबलबाट चाहिँ कसरी चाहिँ बुझाउने, कसरी चाहिँ बाइबलको खण्डहरूलाई यो बारेमा हामीले बुझेर एक्सप्लेन गर्नु सकिन्छ भन्ने कुरालाई हामीले कोही बेला गाह्रो परिरहेको हुन्छ। तर आजको यो छोटो खण्डले हामीलाई यति सजिलो भयो कि त्रिएक परमेश्वर चाहिँ कसरी हुनुहुँदो रहेछ। हेर्नुहोस् है, पिताले यूहन्ना 3:16 पिताले पुत्रलाई पठाउनु भयो, यूहन्ना 14 अध्यायमा पुत्रले पवित्र आत्मालाई पठाउनु भयो। अनि जो पवित्र आत्मा चाहिँ प्रेरित 2 अध्यायमा संसारमा प्रवेश गर्नुभयो नफर्किने गरी, होइन? अनि हो त्यसरी सबैको काम चाहिँ ट्याक ट्याक आफ्नो आफ्नो ठाउँदेखि उहाँले काम गर्नुभयो। तर सृष्टिमा चाहिँ त्यहाँनिर तिनैजनालाई हामी एकसाथ देख्छौँ। र प्रभु यीशु ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि, if you know me you know my father. यदि तिमीले मलाई चिन्छौ भने मेरो पितालाई पनि चिन्नेछौ। अचम्मको छ यो, तपाईँको र मेरो समाजले, तपाईँको र मेरो दिमागले बुझेर गाह्रै पर्छ क्या हो, गाह्रै पर्छ। म पनि यो परमेश्वरको अस्तित्वको बारेमा बुझेरै सकिँदैन। अनि मान्छेहरूले कसैले के भनेको, विरोध गर्नेले के भनेको यीशुले, मलाई चिन्छौ भने पितालाई चिन्छौ भन्छ एकछिनमा, मलाई पिताले पठाउनु भएको भनेर भन्छ। के भनेको भन्दा मान्छेहरूले क्या त्यो कस्तो, किनभने अब हामीलाई त बुझ्नु गाह्रो पर्छ विश्वास गरेर यतिका समय बिताइसकेर पनि भनेदेखि अरूलाई त त्यो के हो के अरे, त्यो त ड्रामा हो कि त्यो के हो कि त्यो पागलपन हो। अनि परमेश्वरको अस्तित्व चाहिँ यस्तो अचम्मको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई बुझ्नै गाह्रो पर्छ, बुझ्नै गाह्रो पर्छ। प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ मलाई पिताले पठाउनु भएको हो, पिताले दिनुभएको जिम्मेवार र दायित्वलाई मैले पुरा गर्नुपर्छ भनेर भन्नुहुन्छ। अनि तिमीहरूले मलाई चिन्छौ भने पितालाई पनि चिन्नेछौ भनेर भन्नुहुन्छ। के हो के? अनि प्रभु यीशु ख्रीष्ट अहिले कहाँ हुनुहुन्छ? पिताको दाहिने बाहुलीमा विराजमान हुनुहुन्छ। अनि यहाँनिर एउटा कुरा चाहिँ प्रभु यीशु ख्रीष्टलाई आराधना उपासना गरिन्छ, परमेश्वरलाई आराधना उपासना गरिन्छ, तर पवित्र आत्मालाई चाहिँ आराधना उपासना गर्ने बारेमा बाइबलमा बताइएको छैन। त्यसले गर्दाखेरि पवित्र आत्मा तपाईँलाई आराधना उपासना भन्नु पर्दैन, किनभने प्रभु यीशु ख्रीष्टलाई आराधना उपासना गर्दाखेरि परमेश्वर खुसी हुनुहुन्छ, अनि परमेश्वरलाई आराधना उपासना गर्दाखेरि पवित्र आत्मा खुसी हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरि परमेश्वरले भन्नुभयो, this is my beloved son in whom I am well pleased, listen to him. यिनी मेरा प्रिय पुत्र हुन् जसमा म अत्यन्तै खुसी छु, यिनको कुरा तिमीहरूले सुन। हेर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि यसरी परमेश्वरको यो त्रिएक परमेश्वरको अस्तित्व चाहिँ नयाँ कुरा होइन, भर्खर आएको शिक्षा होइन, भर्खर सिकेको, भर्खर जानेको, भर्खर डिस्कभर गरेको होइन। उत्पत्तिदेखि नै परमेश्वर त्रिएक परमेश्वरको अस्तित्व चाहिँ थियो। यो प्रमाण आज हामीले पाउन सक्यौँ। र अबदेखि उसो हामीलाई कसैले तिमीहरूको त्रिएक परमेश्वर भन्छ, तीन एक परमेश्वर भन्छ, त्यो के हो भनेर भन्यो भने हामी बाइबल पल्टाएर अथवा वचनद्वारा हामीले बताउन सक्नेछौँ भन्ने मलाई आशा म गर्दछु। र त्रिएक परमेश्वरको बारेमा बुझ्नु त बुझ्नु भएको थियो, बुझ्नु भएको छैन भनेर मैले यो कुरा लिएको त होइन, तर अझै सजिलो कहिलेदेखि हो रहेछ, कहिलेदेखि यो तीन परमेश्वरको अस्तित्व थियो रहेछ, होइन, कसरी सुरु भएको रहेछ, सुरुवात नै छैन, सुरुवात नै छैन। अनि यो अनन्त अनादिदेखिको त्रिएक परमेश्वरको कुरालाई हामी बाइबलमा पढ्दै जाँदाखेरि हामी देख्छौँ र यो कुराले हामीलाई केही बुझ्नुमा हामीलाई सहयोग भयो होला भन्ने आशा गर्दै मेरो यो खण्डलाई यिनै राख्छु।